तिम्रो तस्बिर मलाई निको लाग्छ।
यो प्युठान हो, प्युठानको नारिकोट हो। हामी दाजुभाइ बल्ल तल्ल बल्ल तल्ल मामाको घरतर्फ जाँदैछौँ। 40-45 वर्षपछि जाँदैछौँ हामी दाजुभाइ। हामीले सोचेको थिएनौँ कि मामाको घर गइन्छ, हाम्रा पनि मामा हुनुहुन्छ भनेर। यो सहर बागदुल्ला हो। यो बागदुल्ला सहर निकै रमाइलो रहेछ। यहाँ प्रायःजसो जीप चल्दो रहेछ। प्युठान भनेको त अलि माथिल्लो पहाड एरिया पर्दो रहेछ। हामी निकै बेर बस्यौँ यो बागदुल्ला सहरमा। अनि हाम्रा आफन्त मान्छे आउनुभयो अनि हामीलाई गाडी चढाएर पठाइदिनु भयो। हामी यहाँ करिबन 3 घन्टा बसियो खाना खाएर अनि हामी पहाडतिर लाग्यौँ। पिपलको बोट छ यहाँ, पिपलको ठुलो रुख छ। त्यो रुखबाट हामी माथि जाँदै जान्छौँ। बिचमा एउटा खोला पनि छ, पुल छ, त्यो तरेर जानु पर्दो रहेछ। हामीलाई लिन बाटो कुरेर बसिरहेका रहेछन्। अनि हामी त्यहाँ पुग्यौँ। पुगेपछि उत्रेर हामी पहाडको तर्फ लाग्दैछौँ। अझै उकालो छ। युट्युब अनि फिल्ममा देख्ने गर्थेँ यस्ता सिनहरू, यति ठुला ठुला पहाड पर्वतहरू। आज रियल आँखाले हेर्दा कस्तो राम्रो लाग्दो रहेछ। मेरो आमा यहाँ जन्मिनु भएको रहेछ। यहाँबाट मेरो आमा मेरो बाबा चितवन झरेका रहेछन्। धेरै 1990 करिबन यस्तै यस्तै कस्तो खुसी लाग्छ। मेरो बाबा मेरो आमाको जन्मघर नारिकोट ठाउँ कस्तो राम्रो ठाउँ रहेछ। हेर्दा पनि जतिसुकै हेरौँ हेरौँ लाग्ने। र यहाँ मेरो मामाको घर अगाडि बाँसै बाँसको झ्याङहरू छ। हामीले सोचेको थिएनौँ कि हामी मामाको घर जान्छौँ भनेर। तर जानुपर्ने एउटा यस्तो बाध्यता भइदियो कि नगई नहुने। मेरो आमा बुबा जन्मेको हुर्केको ठाउँ कस्तो छ मलाई पनि देख्न रहर लाग्यो। आखिर जे जसो भए पनि मावली भनेको मावली नै हुँदो रहेछ, माया लाग्दो रहेछ। अनि यसरी हामीलाई भेट गराइदिनुको मतलब यो हो कि मेरो मावली मेरो आमाको गाउँको कुनै अभिभावक आउनुभएको रहेछ। उहाँले त चिन्नुभएको रहेछ अनि उहाँलाई मेरो मामाले चिन्नुभएको रहेछ। मामाले सोच्नुभयो कि मेरो दिदी चितवन जिल्ला हुनुहुन्छ, सायद बाँच्नु भएको होला या मर्नु भएको होला, थाहा छैन। आमाले पनि सोध्नुहुन्थ्यो, मेरो भाइ प्युठान छ, छोडेर आएको थियौँ, खै छ या छैन। यसरी आमाले गुनासो गर्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, मेरो आमाको गाउँमा मेरो आमालाई चिन्नुहुने अभिभावक आउनुभयो अनि उहाँले चिन्नुभएको रहेछ। उहाँ मार्फत नै यसरी कन्ट्याक्ट हुन गयो। जो मेरो आमा यहाँ आएको पनि करिब 70-75 वर्ष भएको रहेछ। अनि त्यसपछि हामी यसै नै फोनमा कुराकानी भयो, नम्बर आदान प्रदान भयो, यसै नै भेटघाट भयो। त्यस्तै गर्ने क्रममा म पनि मामासँग बोल्ने मौका पाएँ अनि बोलेको थिएँ। फेसबुक मेसेन्जरमा बोल्दा निकै खुसी लाग्यो, तर केही समयपछि अथवा केही वर्षपछि त मामा अचानक बित्नु भएछ।
रोकाको 13औं दिनको पुण्यतिथिमा उपस्थित भएका छौँ।
अनि मलाई त अति नमजा लाग्यो।
आज यस दुःखद घडीमा सबैले न्याउरो अनुहार बनाएर आज उहाँलाई स्वर्गमा छुट्याउन यस परिवारले सहयोग
मामालाई जिउँदै भेट्न पाउने कति ठुलो सपना थियो, तर त्यो सपना सपनै रह्यो। यसै मामा बित्नुभयो। अनि यस्तै यस्तै क्रममा हामी दाजुभाइ प्युठान जाने निर्णय गरियो हामीले। अनि हामी जाने क्रम सुरु भयो, गइयो। यसै नै जाँदा हामीलाई मेरा आमा बुबा, मेरा मावली गाउँ सबै देख्न अरू भेट्न पाउँदा खुसी लाग्यो। अनि मामा बितेको पनि त 13 दिन पुग्यो र सबै आफन्तजनहरूले यसरी परिचय गराई हामीलाई चिनाउँदै हुनुहुन्छ। यहाँ परिचय गराउने मेरो ज्वाइँ हुनुहुन्छ। अनि यसरी मेरा आफन्त सबै छोरी, बुहारी, बहिनी अनि एउटा दिदी पनि हुनुहुन्छ यो ग्रुपमा।
गरेको छ। विक्रम सम्वत 1998 सालमा उहाँको जन्म भएको थियो भने विक्रम सम्वत 2068 साल साउन महिनाको 9 गते उहाँको देहान्त भएको थियो।
अनि भाइहरू यता बस्नुभएको छ। सबैजना सम्पूर्ण मेरो मावली परिवार सबै यहाँ बसेर परिचय गराउनु भएको छ।
उहाँलाई।
तस्बिर आफै बोल्छ, फोटो आफै बोल्छ भने जस्तै यहाँ हेर्नुहोस्, यो मेरा मावली परिवारहरू हो यी सबै। त्यसपछि हामी पुगेपछि जनै पुर्नेतिर लाग्यो। अनि सबै ज्वाइँहरूलाई लिएर हामी जनै पुर्नेतर्फ लागियो। अनि लाग्दा सबै ज्वाइँहरू पनि साथमा हुनुहुन्छ र हामीले यसरी फोटो खिच्यो, यसरी दुई चारवटा भिडियो गरियो। यहाँ ठुलो पिपलको रुख रहेछ, जो मेरो बाबा हुर्किनु भएको रहेछ, खेल्नु भएको रहेछ। यो पिपलको बोट यही हो, मेरो बाबा खेल्नु भएको, हुर्किनु भएको यही हो। यो ठाउँलाई जनै पूर्णे भन्दा रहेछन्। त्यहाँ वरिपरि निकै सिस्नो घारी थियो। मेरो बाबा बाजे हिँड्ने ठाउँ पुरा सिस्नो घारी रहेछ। प्रायःजसो यहाँ दुई चार घर अरू विभिन्न जातिका मान्छे थिए भने केही धेरै कुमाल जातिका मान्छेहरू बस्दा रहेछन्। त्यहाँ मेरो बाजे बाहरू लगायत सम्पूर्ण कुमाल जातिका भाइ भाइका खलकहरू बसेर यहाँ पूजा गर्ने रहेछन्। कुलानी पूजा एउटै रहेछ। यसै सन्दर्भमा मेरो बाजेले चितवन आउने निर्णय गर्नुभएको रहेछ र त्यहाँका आफन्त नातेपातेदारहरू जो हुनुहुन्छ उहाँहरू जो आफ्नो भाइ भाइका छोराहरू सबैलाई लिएर चितवन झर्नु भएछ।
मेरो बाजे बाबा आमाहरू यो बाटोमा हिँड्नुहुन्थ्यो।
जब मेरो बाजेको पेन्सन पाक्यो त्यसपछि हामी सबैलाई लिएर चितवन झर्नु भएछ।
70 वर्ष पहिला यसरी उकालो ओह्रालो गर्नुहुन्थ्यो मेरो बाबा मेरो आमाहरू।
धेरैजसो कुलदेवताहरू हाम्रो बाजे अरू बाले लिएर आउनुभएछ भने केही देवताका थानहरू उही नै छोडेछन्।
18 रेखी बलो त्रिशूल बलो ध्वजा हुनै लायो ननिकन्न भोकी पेट हाँसी मुख तिम्रो सेवा हुनै लायो मसिरे माछा अष्टमी जोग।
अनि त्यही मध्येमा त्यहीँ पूजा गर्ने यही घर हो। अहिलेसम्म यो घर त्यति राम्रोसँग मर्मत गरेका छैनन्। कैयौँ वर्ष भएको रहेछ, मात्र छाएका रहेछन्। यही खरको छानोले
मेरो त मै सारा।
ए मैसार होइन?
60-70 वर्ष लगभग बिताएका रहेछन्।
ल हुन्छ, म तपाईँलाई यो फोटो लगाएपछि आमालाई देखाइदिन्छु, चिन्नुहुन्छ।
वर्ष 2-4 वर्ष, 2-4 वर्ष, 4 वर्ष, 5 वर्षमा छाउने गर्दा रहेछन्।
अनि हजुर के चस्मा बाजेको बुहारी?
यही बिचमा कहिलेकाहीँ टिनको छानो हालिदिउँ कि भन्ने सोच्दा रहेछन् यहाँ जो पूजा गर्नुहुन्छ उहाँहरूले।
यसरी मेरो।
बा बाजे आमाहरू चितवन आउनुभएको रहेछ। हस्त नमस्ते मेरो सम्पूर्ण आफन्तजन तथा युट्युब हेर्ने मेरो दर्शकहरूलाई म दिलकुमारको नमस्कार। कतै भिडियो बनाउँदा गल्ती भएमा क्षमा प्रार्थी चाहन्छु। यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दै म तपाईहरूमाझ बिदा लिन चाहन्छु। हस्त नमस्ते।